अप्रिल 15 तारिकका दिन दुबईमा नेपालका एक नेपालीलाई झन्डै 72 करोडको चिट्ठा परेको कुरा सर्वत्र भयो। उनी थिए पाल्पाको बगनासकाली गाउँपालिका वडा नम्बर 2 पोखराथोकका पदम राना। झन्डै 23 वर्षदेखि दुबईमा सवारी चालकको काम गर्दै आउनुभएका राणाले चिट्ठा मार्फत 72 करोड प्राप्त गर्नुभयो। तपाईलाई लाग्न सक्छ उहाँ कहाँ हुनुहुन्छ र के गर्दै हुनुहुन्छ। राणाले अहिले आफ्नै जन्मभूमि नेपालमा आई आफै जन्मे हुर्केको पढे लेखेको ठाउँमा आई सामाजिक कार्यमा अग्रसर हुनुभएको छ। समाजसेवी राणाले बगनासकाली गाउँपालिका वडा नम्बर 2 पोखराथोकको विष्णु माध्यमिक विद्यालयमा रुपैयाँ 3,05,555 को अक्षय कोष स्थापना गर्नुभएको छ। त्यस्तै तानसेन वडा नम्बर 9 को दमकडा माध्यमिक विद्यालयका दृष्टिविहीनलाई भोजन दान सहित 1,05,555 रुपैयाँको अक्षय कोष स्थापना गर्नुभएको छ। त्यस्तै खानीछापको हिमाली प्राविमा 1,05,555 को अक्षय कोष साथै 40 जना विद्यार्थीलाई झोला वितरण गर्नुभएको छ। समाजसेवी राणाले हिमाली आधारभूत विद्यालयमा रुपैयाँ 5,05,555 को अक्षय कोष र 70वटा झोला वितरण गर्नुभएको छ। साथै उहाँले निकट समयमा नै बगनासकाली गाउँपालिकाका 9वटै वडाका वृद्ध वृद्धाहरूलाई लट्ठी वितरण गर्ने जानकारी दिनुभएको छ।
घरको स्थिति परिस्थितिले गर्दा चाहिँ म रोजगारीको सिलसिलामा बाहिर बाहिर छु, तर साल सालमा आउँछु। मेरो गाउँलाई पनि सम्झिन्छु, नेपाललाई पनि सम्झिन्छु, मेरो गाउँको माटो भूमि जन्मभूमिलाई पनि सम्झिन्छु। यहाँ सरहरूले निम्तो गरेर बोलाउनु भयो पढ्दो, किनभने म आफै पढेको सानैदेखि धुलो माटोमा खेलेर हुर्किएर चाहिँ ठुलो भएको मान्छे। अनि यहाँ सरहरूले निम्तो दिँदाखेरि मलाई खुसी लाग्यो, मलाई पनि निम्तो पाएँ, मैले पनि निम्तो पाउँदो रहेछु, म नि आउनु पाउँदो रहेछु भनेर फेरि आफ्नै गाउँ आफ्नै बौनसकाली आफ्नै वडा कति खुसीको कुरा। बौनसकालीको पुरै 9 वडा भोलि मेरा हजुरबुवा दृष्टिविहीनहरूलाई मिल्ने भन्ने त मेरो भाका छ। गाली नगर्नु होला, 2-4 दिन ढिलो भएछ भने पनि, तर यो मेरो भाका छ। मलाई आशीर्वाद सानैदेखि मेरो हजुरआमाले पनि म नाङ्गै खुट्टो हुँदाखेरि त्यस्तै आशीर्वाद दिनुहुन्थ्यो। त्यही भएर मैले मेरो बुढा बुवा आमाहरू र दृष्टिविहीनलाई धेरै हृदयदेखि माया गर्छु मैले। अनि यो स्कुलमा सरहरूले मलाई के गरे, अब आफू पढेको स्कुल सानो अलिकति यताउति किनभने अपेक्षा हुन्छ, किनभने बाटोमा मन्दिर भएपछि ढोक गर्न मन जसलाई पनि लाग्छ, चाहे बाहिर होस् चाहे कसैलाई होस्, टाढा होस् या नजिक होस्। त्यही भएर मैले सानो एउटा अक्षय कोष चाहिँ यहाँ स्कुलमा चाहिँ के गरे राखेको।
राणा अहिले मात्रै होइन, विगतको समयदेखि नै सामाजिक कार्यमा उत्तिकै चासो राख्नुहुन्थ्यो। बुधबार झोला वितरण र अक्षय कोष स्थापना गर्न खानीछाप पुग्नुभएका राणाले आफू जन्मे हुर्केर पढे लेखेको ठाउँमा सहयोग गर्न पाउँदा खुसी भएको बताउनुभयो।
यताउति जोड्न पर्थ्यो, 25 रुपियाँ मैले अलग छुट्याएको हुन्थेँ पहिले। मेरो पहिलेदेखि यो समस्यामा मतलब नेपालमा हर सालमा 8-9 महिनामा आउँदाखेरि म एउटा एउटा वडामा वृद्धाश्रममा कहीँ न कहीँ गइरहन्थेँ। तर अहिले भाग्यशाली के भयो भने अचानक मलाई तपाईँहरूको माया ममता, यो बौनसकाली जम्मै होइन नेपालीहरूको माया र ममताले एकैचोटि मलाई बोल्ने, यहाँ यसरी भेट हुने, आउन पाउने, देख्न पाउने, सबै भाइ बहिनीको अगाडि यसरी बोल्न पाउने एउटा हौसला भयो। त्यसमा म चाहिँ सबै यो मेरो गाउँवासी, यो बौनसकाली सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
अभियानमा डेन्जिङ रायमाझी, घनश्याम थापा, चोपबहादुर थापा, दिपेन्द्र ढकाल लगायतको उपस्थिति रहेको थियो। समाजसेवी राणाले अहिले आफ्नै गाउँठाउँमा देखाउनु भएको यो कार्य प्रशंसा लायक छ। राणाले आफू जन्मेको मातृभूमिप्रति देखाउनु भएको माया र सद्भाव अन्य व्यक्तिलाई समेत प्रेरणाको स्रोत बनेको छ। भैरव प्रेस.कमका लागि सन्तोष गहतराजको रिपोर्ट।